धेरै 5 वर्षदेखि एउटा नेपाली ठिटोले 5 वर्षदेखि कसैको यो निगाह होइन, कुनै पार्टीको अनुगाह होइन, कसैले केही नगरिकन पर्सनल तपाईँको चाहिँ एउटा बलबुतोमा बङ्गलादेश सरकारसँग अनुनय विनय गरेर त्यहाँको कानुन चेन्ज गरेर 5 वर्षदेखि लडेर Bangladesh Nepal chamber of commerce भनेर यो नेपालको लागि र बङ्गलादेशको लागि पनि नौलो र नयाँ प्र्याक्टिसको रूपमा दर्ता गरिएको संस्था हो। यो म अलिकति संस्थाको बारेमा पनि भने है। मैले संस्थाको बारेमा भन्दै गर्दा भोलि यो संस्थामा आज म त छु, भोलि सबै तपाईँहरू हुनुहुन्छ, सबैलाई काम लाग्छ, त्यो कारणले मैले भने हो। यसमा हामीले के गरेका छौँ भन्दाखेरि 9 जना बङ्गलादेशी, जसलाई तपाईँले अहिले गुगलमा हानेर हेर्नुभयो भने टप 5 कम्पनीको चेयरम्यानहरू देख्नुहुन्छ, त्यो लेभलका मान्छे। मलाई त फेसबुकमा खोज्नुभयो भने नि भेट्नुहुन्न, गुगल त परेको भएको कुरा रहोस्, तर पनि म एउटा नेपाली हुनको नाताले त्यसको सिनियर भाइस प्रेसिडेन्ट म हो, त्यसको प्रेसिडेन्ट बङ्गलादेशी हुनुहुन्छ जो त्यहाँको प्रधानमन्त्रीसँग नजिक हुनुहुन्छ। मैले त्यो सबै सम्बन्धलाई जोड्न खोजेको चाहिँ कहाँ लगेर भन्दाखेरि हाम्रो नेपालसँगै जोड्न खोजे हो। मैले नेपालसँगै जोड्नको लागि यो बनाइएको हो। आज तपाईँहरूले सुन्नुभयो होला, वाल्टन सुन्नुभयो होला, रानर ग्रुप सुन्नुभयो होला, आकाजी ग्रुप सुन्नुभयो होला, तपाईँहरूले चाहिँ प्राण ग्रुप सुन्नुभयो होला, जसलाई चाहिँ यहाँ धेरै दुःख दिएर यहीँ फ्याक्ट्री खोल्न बाध्य भएको छ। यो सबै कम्पनीका चेयरम्यानहरू मेरो भाइस प्रेसिडेन्ट हो। त अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि त बङ्गलादेश हाम्रो छायामा पर्यो। हामीले सधैँ के गर्यौँ भन्दाखेरि त इन्डिया र चीन, इन्डिया र चीन, भारत र चीन मात्रै हामी हेरेर बस्यौँ। अहिले पनि तपाईँ मन्त्रालयमा जानुहुन्छ भने, उद्योग मन्त्रालयमा तपाईँ जानुभयो भने बङ्गलादेश र चीन हेर्ने स्पेसल उपसचिव हुनुहुन्छ, दुईजना फरक फरक हुनुहुन्छ। त्यसपछिको बाँकी सबै संसारका चाहिँ सबै व्यापार हेर्ने चाहिँ एउटा बास्केटमा लगेर एउटालाई थुपारिएको छ। अब हेर्नुहोस्, संसार एकतिर, दुईटा देश एकतिर, जहाँ हामी बसेका छौँ यहाँबाट हामी गाडीमै गयौँ भने पनि हाम्रो ट्रान्सपोर्टेसनको दूरी 37 किलोमिटर हो। तपाईँ काँकरभिट्टाबाट जानुभयो, बङ्गलोबन्द फुलबारी जानुभयो भने 37 किलोमिटरमा हाम्रो त्यहाँ नाकामा हामी पुग्छौँ। त्यो बङ्गलोबन्द सुरुमा बनाइएकै करिब करिब हाम्रै देशलाई माया गरेर हाम्रै लागि बनाइएको भन्ने लाग्छ। पहिले हाम्रै लागि बनाइयो, किन भन्दाखेरि त हामीसँग ठुला ठुला उद्योगहरू त थिएनन् होला, मान्छेले बनाएका उद्योग त थिएनन् होला, तर हामीलाई प्रकृतिले दिएको अथाह उद्योग हामीसँगै थियो, जहाँ तपाईँले कस्तुरीले मृग नचिने जसरी हाम्रा मान्छेहरूले, हाम्रा बुद्धिजीवीहरूले, होइन, हाम्रा शासकहरूले नचिनिदिएका कारणले गर्दाखेरि हामीले दुःख पायौँ। ती सबै कुरालाई यदि हामीले मध्यनजर राखेर हामीले त्यसलाई प्रडक्टको रूपमा त्यसलाई रिफाइन गरेर फ्याक्ट्री खोल्नु पर्दैन थियो, त्यसलाई सामान्य रिफाइन गरेर हामीले बङ्गलादेश पठाउने हो भने, होइन, अथवा संसारका कुनै पनि देश पठाउने हो भने हामी गरिब छैनौँ। हामीलाई ठुला ठुला उद्योग धन्दा, चीन र भारत जस्ता उद्योग धन्दा हामीलाई चाहिँदैन पैसा कमाउन र देश विकास गर्नको लागि। तपाईँ आज बङ्गलादेशमा हेर्नुहुन्छ भने एउटा भिस्को भन्ने औषधिको कम्पनीले 160वटा देशमा औषधि निर्यात गर्छ आज। तर त्यही भिस्को भन्ने कम्पनी नेपालमा आएर कोही नेपालीसँग पार्टनरसिप गर्दै गर्दा यहाँ दुनियाँ उल्झनहरू लाएर उसलाई यहाँबाट मर्न न बाँच्ने बनाएर अब जाने अवस्थामा छ। म यो आज चेम्बर बनाइसकेपछि म खोज्दै खोज्दै उद्योग विभाग पुगेँ। उद्योग विभागको डिजीलाई सोद्धा हाम्रो तितो अनुभवहरू के छ उद्योगमा भन्नुहोस् न डाइरेक्टर साहेब भन्दाखेरि म त भर्खर आएको 3 महिना भयो, मलाई त थाहा छैन। अब यस्तो 3 महिना भयो भनेको त प्रत्येक डिजीको मुखबाट सुन्नुपर्छ। भनेपछि डाटा लिन तपाईँहरू कहाँ जाने, हामी कहाँ जाने, होइन, कहाँ गएर थाहा पाउने, कसैलाई पनि थाहा छैन। आज नेपालमा आएको प्र्याक्टिस बङ्गलादेशबाट आएको थियो, बङ्गलादेश नेपाल बङ्गलादेश ब्याङ्क भन्ने जुन आएको थियो त्यो ब्याङ्क पनि आज कसले किनेको छ, कसको हातमा गयो, कहाँ मर्ज भयो। अघि तपाईँहरू समुदायका नाम लिँदै हुनुहुन्थ्यो, समुदायका कुरा उठाउँदै हुनुहुन्थ्यो, ब्याङ्कका कुरा उठाउँदै हुनुहुन्थ्यो, अब कता लगेर कता पुर्याउन लाग्यो। तर बङ्गलादेश आज त्यत्रो ठुलो जनसङ्ख्या छ, होइन, बङ्गलादेशको हाम्रो त 3-4 करोडको जनसङ्ख्या होला, उसको 17 करोडभन्दा माथि छ, जनगणना गरे होइन, अझै बढ्या पनि होला। तपाईँलाई लाग्दो होला बङ्गलादेश भनेको त फेरि मुस्लिम कन्ट्री, यो त मुसलमान भएको देश कस्तो होइन, त्यहाँ हिन्दू पनि छन् र त्यहाँको मुसलमान त्यहाँको हिन्दू यसरी मिलेर बसेका छन्। तपाईँहरू विद्यार्थी, हामी विद्यार्थी, सरस्वती पूजा हुन्छ सँगै सरस्वती पूजा गर्छन्, उनीहरूको चाड आउँछ सँगै मनाउँछन्। तपाईँहरू चिन्न सक्नुहुन्न त्यहाँ को मुस्लिम हो को चाहिँ हिन्दू हो भन्ने कुरा। भनेपछि त्यस्तो देश यति नजिक र त्यो देशले हामीलाई जहाँ कि 4वटा 5वटा बन्दरगाह दिइराखेको छ, त्यत्रो माया गरिराखेको छ, त्यत्रो गर्दै गर्दा पनि त्यो मायाको सदुपयोग हामीले गर्न सकेनौँ। अब किन हो, कसले हो, कहाँ षड्यन्त्र भएको छ त्यो तपाईँहरू खोज्नु होला। मैले तपाईँहरूलाई त छनक छनक पेरिफेरी मात्रै दिने हो, मैले अहिले तपाईँहरूलाई डिटेल भनेर भ्याउँदा पनि भ्याउँदिनँ र मैले भन्न पनि अहिले सक्दिनँ, होइन। भोलि तपाईँहरू जस्तो विज्ञको, तपाईँहरू जस्तो पढे लेखेको मान्छे, तपाईँहरू जस्तो कानुन तपाईँहरू त खोज्नुहोस्, नेपालले कुन कुन कन्ट्रीसँग कस्ता कस्ता सन्धि सम्झौता गरेका छन्, होइन, बिप्पा कहाँ गरे, तपाईँको चाहिँ गएर चाहिँ साप्टा कहाँ छ, सारा कुरा तपाईँहरू सोच्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, खोज्नुहोस्, त्यहाँ हामीले कति फाइदा लिन सक्यौँ त्यो हेर्नुहोस्। अघि युवराज सरले उठाउँदै हुनुहुन्थ्यो पिटिएको कुरा, मैले अब पिटिए लगेर कहाँ जोडिन्छ भन्दाखेरि बङ्गलादेशसँग सामान पठाउन र व्यापार गर्नको लागि तपाईँको 1976मा एउटा सामान्य व्यापार सन्धि सम्झौता दुईटा देशको बिचमा सामान्य गरिएको छ। त्यसपछि कुनै पनि सन्धि सम्झौता केही पनि नातागोता केही जोडिएका छैन। खालि सार्क भनिएको छ, सार्क त कहाँ गएर सुतेको छ थाहा छैन, होइन? हामी नयाँ नयाँ चाहिँ बुदाहरू नयाँ नयाँ चाहिँ तपाईँको सन्धि सम्झौता खोज्दै हिँड्छौँ, कहाँ कहाँ गएर गर्छौँ, जहाँ जे पठाउनै सक्दैनौँ, हाम्रो चाहिँ गोरु बेचेको साइनो पनि लाग्दैन, हामी त्यहाँ सन्धि सम्झौता गर्दै हिँड्छौँ। जहाँ हाम्रो यति नजिक छ जे पनि पठाउन मिल्छ, होइन? जे पनि पठाउन मिल्छ। हामी 1 घन्टा 30 मिनटमा हामी त्यहाँ पुग्न सक्छौँ। हाम्रो भाषा र उनीहरूको भाषा, उनीहरूले बङ्गाली बोले तापनि हामी 40% खरर बुझ्न सक्छौँ, फर्काउन सक्दैनौँ तर बुझ्न सक्छौँ। हामीलाई भाषाको समस्या छैन, हामीलाई सुरक्षाको समस्या छैन। हामीलाई उनीहरूले यति आत्मीय रूपमा इन्डियनलाई भन्दा हामीलाई, अझै मैले भन्नुपर्दा इन्डियनलाई भन्दा हामीलाई उनीहरूले आत्मीय रूपमा मान्छन्, आफ्नै दाजुभाइ जस्तो गर्छन्। उनीहरूको तपाईँहरू जस्तो युवा त्यहाँ हुँदै गर्दा जब उनीहरूको पासपोर्ट लिने उमेर पुग्दै गर्दा त्योभन्दा अगाडि उनीहरूको सपना हुन्छ सबभन्दा पहिले पासपोर्ट लिने, तपाईँहरू जस्तै। तर पासपोर्ट लिइसकेपछि के हुन्छ त? पासपोर्टमा छप्पा लगाउने। छप्पा किन लगाउने भन्दाखेरि त छप्पा लगाइसकेपछि विदेश जाने रेकर्ड राम्रो हुन्छ, विदेश जाने। त्यो छप्पा लाउने पहिलो सपना र पहिलो देश नै हाम्रो नेपाल हो। तर हामीले त्यो कुरालाई बुझ्न सकेका छैनौँ, त्यो कुरालाई हामीले बुझाउन सकेका छैनौँ। त्यो कुरा हामीले बुझाउनुपर्छ। आज तपाईँको बङ्गलादेशबाट पढेर आएका हाम्रा चाहिँ 10,000 भन्दा माथि करिब करिब त डक्टर हुनुहुन्छ होला यहाँ। बङ्गलादेशमा हेर्दै गर्दा हाम्रो नेपाल गभर्मेन्टले के गर्छ? एउटा राजदूत पठाउँछ, होइन? उहाँ बिचरा एउटा राजदूतले के गर्ने र उहाँको एक्सेस कति हुन्छ र? उहाँको आफ्ना बाध्यता हुन्छन्, उहाँका सीमाहरू हुन्छन्, उहाँले चिठी लेख्नु पर्ला, सोध्नु पर्ला, कर्टसी मेन्टेन गर्नु पर्ला, अनि मात्रै भेट पाउनुहुन्छ। तर तपाईँहरू जस्ता त्यहाँ डक्टर पढ्ने 6,000 10,000 डक्टरले कसैलाई भेट्नलाई केही कर्टसी चाहिँ पुरा गर्नु पर्दैन। उहाँहरू सबै एम्बेसडरको रूपमा प्रयोग गरेर हामीले त्यसको भरपुर रूपमा चाहिँ हामीले के अरे फाइदा लिन किन नसकेको, होइन? त्यो हामीले गर्न किन नसकेको? आज एउटा विद्यार्थी त्यहाँ बस्दै गर्दा एउटा विद्यार्थीको केही नभएका पनि 10-20 जना त साथी त होलान् नि। ती साथीहरूलाई तपाईँहरूले प्रयोग गरेर नेपाल किन ल्याउन सकिरहेको छैन? कहाँ कसले गरेर रोकेको छ? आज तपाईँहरूको कोरोना सकिएको आज कति भइसक्यो? चाइना जस्तो देशले कोरोना सकिएको हिजो के गरे? हल्ला गरे। चाइनाले कोरोनाको बहानामा के गर्यो? नाका बन्द गर्यो, नाका बन्द गर्यो, गीत गाएको गाई गरे, सारङ्गी रटेको रटे गरे। तर आज कोरोनादेखि बन्द भएको काँकरभिट्टा नाका लगायत नेपालका नाकाबाट विदेशीलाई बाहिर जान दिइँदैन। जब त्यहाँबाट बाहिर जान दिइँदैन, भित्र आउन दिइँदैन, त्यही कोरोनाको बहानामा भन्दाखेरि त्यो चाहिँ खोइ कसले देख्ने, कसैले देखेको छ? आज काँकरभिट्टा नाका बन्द भएको कारणले र भारतले ट्रान्जिट भिसा नदिएको कारणले बङ्गलादेशीहरू भरपुर रूपमा नेपाल आउन सकेका छैनन्। भइदिएको के छ भन्नुहुन्छ भने प्लेनको भाडा महँगो छ, जम्मा दुईवटा एयरलाइन्स छन्, 30,000देखि 40,000 रुपियाँ भाडा हुन्छ। भाडा महँगो भएपछि बढी खर्च हुने भएपछि त को हिँड्छ र? तर तपाईँहरू यदि ढाकाबाट त्यहाँ ट्रान्जिट भिसा पाउने र काँकरभिट्टा नाका खुल्ने हो भने ढाकाबाट सैदपुर आउनुभयो भने तपाईँ प्लेनमै आए पनि 3700 टाकामा आउन पाइन्छ, तपाईँ ट्रेनमा आउनुभयो भने 1100 टाकामा आउन पाइन्छ। अब तपाईँ आफै भन्नुहोस्, फुलबारीबाट काँकरभिट्टा कति छ र? कति पनि छैन नि। हाम्रो पूर्वको एक नम्बर प्रदेश, आखिर प्रदेश जता जे भने पनि देश नेपाल नै हो, होइन? अहिले भागभन्डा गएर यो एकदमै चाहिँ हामीले टुक्रा टुक्रा पारेर यो दसवटा चाहिँ नेगेटिभ कन्सेप्ट सोच्नु जरुरी छैन। तर अब राज्यले बनाइदिएको संविधानले लेखेको कुरा मैले पनि बोल्नै पर्छ। तर एक नम्बर प्रदेश त्यति नजिक बङ्गलादेशसँग हुँदै गर्दा पनि एक नम्बर प्रदेशले र राज्यले नै के गर्न सकिरहेको छैन भन्दाखेरि भरपुर रूपमा सुविधा लिन सकिरहेको छैन। हो, यही सुविधा लिनुपर्छ भन्ने कन्सेप्टमा, हामीले फाइदा लिनुपर्छ भन्ने कन्सेप्टमा नेपालमा त 7 जना 9 जना हामी अड नम्बरका बसेर सिडिओ कार्यालय र समाज कार्यालयमा गएर दर्ता गरेका संस्था जति पनि छन्। तर त्यसरी दर्ता गर्दै गर्दा मलाई चाहिँ बङ्गलादेशको कानुन, नियम, एक्सेस सारा कुरा चाहिँ मलाई समस्या हुने भएको कारणले त्यो सजिलो बनाउनको लागि मैले यो संस्थाको जन्म गरेको पनि हो र हामीले यो मिलेर हामीले यो संस्था बनायौँ। अब यसलाई हामीले बढाउनुपर्छ र यसको हामीले भरपुर फाइदा लिनुपर्छ। अब पिटिए कहाँ गएर रोकियो? पिटिए तपाईँको अहिले भइराखेको के छ भन्दाखेरि बङ्गलादेशको पार्टबाट पिटिए आज तपाईँको भुटानसँग तपाईँको चाहिँ आजभन्दा पहिले नै भुटानसँग तपाईँको 2020मा पिटिए गरियो। भुटानले भरपुर रूपमा त्यसको फाइदा लिइराखेको छ। आज 36वटा प्रोडक्ट भुटानले बङ्गलादेश पठाउँछ, 100वटा प्रोडक्ट बङ्गलादेशले भुटान पठाउँछ। 100 र 36 किन भयो भन्दाखेरि जसले जे उत्पादन गर्यो त्यही पठाउने हो। तर बङ्गलादेशलाई फाइदा, सरी भुटानलाई फाइदा भइराखेको छ। आज भुटानले के गर्छ? पिटिए गरेको कारणले र भुटान र बङ्गलादेशको राम्रो सम्बन्ध भएको कारणले बङ्गलादेशलाई चाहिने भुटानबाट 70% ढुङ्गा जान्छ बङ्गलादेशमा, 30% ढुङ्गा जान्छ इन्डियाबाट। कहाँबाट गइराखेको छ त? हामीलाई बनाइदिएको पोर्ट बङ्गलोबन्ध, बङ्गलोबन्धबाट ढुङ्गा मात्रै जान्छ, अरू केही पनि जाँदैन, खालि खालि ढुङ्गा जान्छ। बङ्गलादेशले जब ढुङ्गा इरानबाट लिएर आउँछ पानी जहाजमा चढाएर, तर हामी के भन्छौँ? अब यहाँ ढुङ्गा छुने कुरा भयो भने एकदमै खरा राष्ट्रवादका कुरा, यहाँ लाठी मुङ्ग्री सुरु हुन्छ, चुरे मासिन्छ भन्छन्।
चुरेको ढुङ्गा किन चलाउनु पर्यो र? चुरेभन्दा परतिरै तपाईँहरू जस्तो युवाले अध्ययन गरे भइहाल्यो नि। कहाँ गएर खन्दाखेरि हाम्रो भूगोल बिग्रिँदैन, हाम्रो प्रकृति मासिँदैन, इन्भाइरोमेन्ट बिग्रिँदैन। तपाईँहरू अध्ययन गर्नुहोस् न, तपाईँहरू खोज्नुहोस् न। हामी त्यस्ता पहाड जुन काम लाग्दैनन् होइन, काम नलाग्ने पहाड निकालौँ, ढुङ्गा पठाउँ। हामी ढुङ्गा पठाउने कि अलैँची पठाउने कि अदुवा पठाउने कि तपाईँको चुनढुङ्गा पठाउने कि? अब हुँदाहुँदै मैले यो चेम्बर दर्ता भइसकेपछि मैले के गर्न चाहिँ भ्याएँ भने, गर्दै जाँदा संजोगले तपाईँहरूलाई थाहा छ कि छैन, अहिले नेपालमा दुध व्यवसाय, दुग्ध व्यवसायीहरूको विकराल अवस्थामा हुनुहुन्छ उहाँहरू र किसान, त्यो व्यवसायीका किसान अरू पनि हुनुहुन्छ। फेरि मेरो अर्थ त्यो चाहिँ हुनुहुन्छ, अरू चाहिँ राम्रो भन्न खोजे आएन है, फेरि मैले त्यता गलत अर्थ नलगाउनु होला। विकराल अवस्था छ आज नेपालमा दुधको र दुधजन्य प्रोडक्टको। आज 10 अरबको पाउडर दुध र घिउ डम्प भएर बसेको छ नेपालमा, 10 अरब होइन। डाक्टर साहबले अघि भन्नुभयो 5 अरबको व्यापार गर्छ बङ्गलादेशले, 1 करोड जति हामी गर्छौँ होला। तर म दावाका साथ भन्छु, अहिले दुईटा देश मिलेर र हाम्रो देशले साँच्चै खुट्टा टेकेर डायलग गर्ने हो भने त्यति एउटा प्रोडक्टले हामी धेरै माथि नाफामा जान्छौँ। मलाई त्यही कुरा लागेर मेरो दिमागमा, म गलत पनि हुन सक्छु, भोलि डाटामा तपाईँहरू हेर्नुहोला, मलाई त्यही कुरा लागेर मैले चेम्बर दर्ता गर्ने बित्तिकै नेपालका 7 जना डेरी व्यवसायीहरूलाई मैले बङ्गलादेश चेम्बरको तर्फबाट भिजिटमा लिएर गएँ। अब तपाईँहरू नेपालमा मात्रै व्यापार गरेर हुन्न, विदेश पनि तपाईँहरू जानुपर्छ, हाम्रो प्रोडक्टलाई चिनाउनुपर्छ भन्दै गर्दा उहाँहरूले भन्नुभयो प्लेनमा जाने, मैले प्लेनमा नजाने भने। अरूलाई त भए त सुख सुविधा मजै आउँथ्यो होला, तर मेरो अलिक बानी स्वभाव फरक छ, मलाई त्यस्तो सुख सुविधा चाहिँदैन, मलाई त जान्नुपर्छ, म अलिकति अध्ययन अनुसन्धान बढी रिसर्चमा मेरो अलिकति बुद्धि जाने भएको भएर मैले के भने तपाईँलाई म बाटोबाट लान्छु जाने भए, नभए लान्न, तपाईँहरूको व्यापार म गर्दिनँ। त्यसो भनिसकेपछि काँकरभिट्टाबाट उहाँहरूलाई मैले बस चढाएर लगेर त्यो सम्पूर्ण कुरा जानकारी गराएर अहिले करिब करिब लास्ट फेजमा त्यो डिलिङ पुगेको छ। यदि त्यो डिल पुग्यो भने नेपालको दुध व्यवसायीहरूको समस्या समाधान चाँडोभन्दा चाँडो हुन्छ। यो कुरा राज्यलाई थाहा पनि छैन। म बङ्गलादेशबाट गएर आइसकेपछि, साथीहरूलाई लगेर आइसकेपछि मैले भने, साथी अहिले हल्ला नगर्नु चाहिँ, यहाँ बिगार्ने पक्ष धेरै छ। मैले अनुसन्धान गर्दै गर्दा के भेटाएँ भने त्यही समुदाय, अब तपाईँहरूले जोडिहाल्नुभयो, त्यही मारवाडी समुदायले कुनै दिन न्युजिल्यान्डबाट, युरोपियन देशबाट डेट एक्सपायर भएको धुलो दुध नेपालमा ल्याएर रिप्याकेजिङ र त्यसलाई लेबलिङ गरेर बङ्गलादेश पठाउनलाई नाकामा पठाएर छ। त्यहाँ पठाइसकेपछि फेल भएर फ्याल्नु परेछ। फर्स्ट एकपल्ट, पहिलोपल्ट त्यो फ्यालिसकेपछि आजसम्म ट्राई नै भएको छैन। हिजो त्यसरी बिगार्न पनि कोसिस गरिएको थियो होइन, अब त त्यसरी सायद बिग्रिन दिन्न होला। तपाईँलाई यति भनिसकेपछि अब तपाईँले पनि खोज्नुहुन्छ होला। अब त्यो भनिसकेपछि अहिले त्यही समुदाय, हामी त अन्तर्राष्ट्रिय मार्केटिङमा लागिराखेका छौँ, विदेशको खोजिरहेछौँ। सरकारको एउटा निकाय छ डिडिसी भन्ने, डिडिसी पनि भन्दैछ कि हामी विदेशको बजार खोज्दैछौँ, केही पनि खोजे आएन, त्यही 7 जना लगायो। आज जसले जसले जे जे भने पनि त्यही 7 जना लगेर बङ्गलादेशमा लगेर चाहिँ डायलग गराएको भएर अहिले 3 पल्ट बङ्गलादेशीहरू नेपाल आइसके, फ्याक्ट्री भिजिट गरिसके, उनीहरूले आफ्नो प्राइस पठाइसके। गर्दै जाँदा संजोगवश 1 नम्बर प्रदेशबाट कहाँबाट उछिटेर एउटा त्यहाँ मुख्यमन्त्री भन्ने बन्नु भएको छ होइन, त्यो मुख्यमन्त्रीले कुरा बुझिदिएको कारणले विदेश यदि दुध पाउडर दुध र घिउ निर्यात गर्ने भए म अनुदान दिन्छु भनेर नीतिमा लेखिदिनु भयो। अब कति पैसा दिने भन्ने चाहिँ छलफल चलिरहेको छ, करिब करिब 10 दिनमा यो टुङ्गो लाग्छ होला। म चाहिँ त्यो गाडी पठाएपछि यसरी बोलौँला भन्ने भएको थियो, तर आजै बोलेँ होइन। यो अब यो कुरा अब हामीले यो मात्रै कुरा होइन, बङ्गलादेशसँग अब जस्तै अदुवाका कुरा छन्, अलैँचीका कुरा छन् होइन, विभिन्न बिजनेसका कुराहरू हामी बङ्गलादेशसँग जोड्न सक्छौँ। बङ्गलादेश आतुर छ, हेर्नुहोस्, बङ्गलादेशले तपाईँको चाहिँ युरोप, अमेरिका जति विकसित भयङ्कर भयङ्कर देशहरूका जति हामी खोज्छौँ दरबार मार्गमा गएर ब्रान्डेड लुगा होइन, ब्रान्डेड लुगा खोज्छौँ, कपी गरेर ल्याएको हुन्छ, फर्स्ट सेकेन्ड कपी र थर्ड कपी। त्यो ब्रान्डेड लुगा संसारले लाउने बङ्गलादेशमा बन्छ। त्यसका सम्पूर्ण बन्ने फ्याक्ट्री तपाईँको एडिडास भन्नुहोस्, नाइक भन्नुहोस्, तपाईँको चाहिँ जोर्जियाको भन्नुहोस्, तपाईँको कुनै पनि ब्रान्डेड लुगाहरू बङ्गलादेशमा बन्छ। अब हामीलाई लाग्दो होला बङ्गलादेशीलाई त यहाँ घुमाउन ल्याउने ठिक छ, हामी चाहिँ किन जाने बङ्गलादेश भन्ने पनि तपाईँहरूलाई लाग्दो होला, तर होइन। यदि हामी बङ्गलादेश घुम्न जान्छौँ भने त्यहाँ केही सिक्न पाउँछौँ, केही अध्ययन गर्न पाउँछौँ। संसारको अहिले हामीले नजिकै जाँदा सबैभन्दा लामो लङ्गेस्ट तपाईँको चाहिँ 120 किलोमिटर लामो लङ्गेस्ट बिच बङ्गलादेशमा छ। त अघि भ्रष्टाचारका कुरा आए, तपाईँको वर्ल्ड ब्याङ्कले पद्मा बिचको 6 किलोमिटरको पुल बनाउँदा गर्दा पैसा दिन्छु भनेर कमिटमेन्ट गरेर पछि होइन यसमा त भ्रष्टाचार भयो कि भनेका कुरालाई लिएर बङ्गलादेशको प्रधानमन्त्रीले हिम्मत गरेर तेरा कुरा तैँसँग राख, तेरो पैसा तैँसँग राख, म देशको पैसाले यो पुल बनाउँछु भनेर टाइममा 6 किलोमिटरभन्दा माथिको पुल बनाएर उहाँले देखाइदिनु भयो उद्घाटन गरेर। त्यो हो लिडरसिपको हिम्मत भनेको, त्यो हो आँट भनेको, गर्नु त्यसरी पर्छ। तर हाम्रालाई त्यो पैसा दिन्न त के अलिकति फु गरेर फुक्दिएको भए पनि सातो उडेर कता पुग्थ्यो थाहा छैन, पुल बनाउने त परै जाओस् भनेपछि त्यो किसिमको हिम्मत हुनुपर्छ, आँट हुनुपर्छ र असम्भव भन्ने कुरा केही पनि छैन। अझै म तपाईँहरूलाई भन्छु होइन, विदेश जाने कुरा विदेश किन जानु पर्यो? विदेश जानै पर्दैन। आखिर तपाईँहरूले जुन शिक्षा, जुन डिग्री तपाईँहरूले लिइरहनु भएको छ त्यो भनेको ज्ञान हो। तपाईँहरूले अहिले के अरे ल पढ्दै हुनुहुन्छ होला, तर ल पढ्दैमा वकालतै गर्नुपर्छ भन्ने छैन। राम्रो ल पढेको मान्छे भोलि तपाईँ त्यहाँको व्यापारसँग पनि जोडिन सक्नुहुन्छ, कुनै उत्पादक पनि बन्न सक्नुहुन्छ, यही प्रोडक्टका तपाईँ ट्रेडरहरू पनि बन्न सक्नुहुन्छ। तपाईँहरू त्यतातिर किन नसोच्ने, हैन? जहाँ पढेको मान्छेले व्यवसाय गर्नु र नपढेको मान्छेले व्यवसाय गर्नुमा अलिकति त फरक हुन्छ नि। पढेको मान्छे त आज दुनियाँ मोबाइलमा बसेर हेर्न सक्छ, सिक्न सक्छ, तर त्यही मोबाइलमा हेर्दै गर्दा हाम्रो नेपालको चाहिँ एउटा दुर्भाग्य छ, एउटा विडम्बना छ। मैले भोगेको, मैले जानेको कुरा के हो भने सबै युट्युब र फेसबुक हेरेर व्यवसायमा होमिएर सबै चाहिँ हाम्रो यो के अरे तिहारमा चाहिँ पुतली चाहिँ यो आगोमा होमिए जस्तो होमिने र मर्ने चलन छ। त्यसबाट चाहिँ सचेत हुनुपर्ने जरुरी छ। हेर्नुहोस्, सही डाटा कहीँ खोज्दा पनि पाइँदैन। फेरि हेर्नुहोस्, सरकारको निकायमा गयो त्यो पनि पाइँदैन, धेरै मेहनत गर्नुपर्छ। कमसेकम कुनै पनि उत्पादन हामी गर्न गइराखेको छौँ भने यो उत्पादनको बजार के छ, यसलाई कसरी बजारीकरण गर्ने, अन्तर्राष्ट्रिय बजारमा हामी कसरी कम्पिटिसन गर्ने, हामीलाई त्यतातिर ज्ञान नदिएको कारणले, त्यो बजार नखोजिएको कारणले हामीलाई के छ, दुध उत्पादन गर्यो, बिहान ल्यायो, बेलुका उमालेर गिलासमा खाइ नै हाल्नुपर्ने। तर त्यही दुधको पनि त हामी बाई प्रोडक्ट बनाउन सक्छौँ नि। आज तपाईँको 6 महिना, 8 महिना, 18 महिना, 24 महिना, 36 महिनासम्म रहन सक्ने प्रोडक्ट बनाउन सक्छौँ। सामान्य अदुवा, म केही समय मलेसिया गएको थिएँ, मैले एकजना आमा अहिले भेटेँ इलाममा खोज्दै खोज्दै जाँदा, अदुवा, हामीलाई अदुवा के छ, आज फलाएपछि तरकारीमा कुटेर हालेर खानै पर्छ मसला बनाएर, तर अदुवाको यति राम्रो क्यान्डी बन्छ। त्यही अदुवालाई तपाईँहरूले बोइल गरेर बिरे नुन र तपाईँको गुलियो पदार्थमा डुबाएर प्रिजर्भ गरेर राख्नुभयो भने 24 महिनासम्म त्यसको भ्यालिडिटी हुन्छ। त्यो बाई प्रोडक्ट बनाउन कसले सिकाउने, कहाँ खोज्ने, त्यतातिर हामी किन नलाग्ने? त्यो बनाउनुहोस् त। आज 2800 रुपियाँ केजी त्यही अदुवा छ मलेसियामा, अनि हामी चाहिँ 100 रुपियाँमा बेच्न नसकेर रोएर हिँड्नुपर्ने, हाम्रा आमा बुवाहरू चाहिँ नाम्लो लाएर चाहिँ पाहाडमा रुँदै हिँड्नुपर्ने, यो किन, कसले गरिदिएको? त्यो आमा बाबाले त त्यो बनाउन सक्नुहुन्न नि त। त्यो बनाउने काम त तपाईँहरूको हो नि, त्यो बनाउने जिम्मेवारी तपाईँ हाम्रो हो नि त। हामी त्यतातिर खोज्ने कि नखोज्ने, त्यतातिर लाग्ने कि नलाग्ने, त्यो सब कसले गरिदिने त? त्यो सब गर्नु पर्यो, त्यसरी हामीले जोड्नु पर्यो। र जुन हाम्रो बङ्गलादेशको व्यापार छ, बङ्गलादेश हाम्रो लागि एकदमै व्यापारको लागि उर्वर भूमि हो मैले भन्नुपर्दा। र यी अप्ठ्याराहरूलाई, यी समस्याहरूलाई अब कसरी हुन्छ तपाईँ हामी मिलेर चिर्दै जानु पर्यो, चिर्नु पर्यो। अहिले तपाईँलाई मैले अभिसन्धिका कुरा गरेँ, पिटिएका कुरा गरेँ, हो पिटिए मन्त्रालयमा गएर अड्केको छ। म हिजो पनि गएर छलफलमा गएर आएको। मैले के भने अब तपाईँहरू मन्त्रालयको कम्प्युटरमा बसेर डाटामा खेलेर नबनाउनुहोस्, यो प्रोडक्ट लिस्ट नबनाउनुहोस्, तपाईँहरूले गल्ती गरिसक्नुभयो। तपाईँहरूलाई आज कुन प्रोडक्ट सरप्लस भएर गएको छ देशमा थाहा छ? थाहा छैन। हामी त पछि परेका छौँ, हामीले त अझै उनीहरूलाई लाग्छ, हामीलाई लाग्छ भन्नु उहाँहरूले। यो धेरै सन्धि सम्झौता गरेर चाहिँ हामीले गल्ती पो गऱ्यौँ कि हामीले पाउने चाहिँ केही नै, त्यो गर्नेले मात्रै लिएकोले, आफू चाहिँ केही नगर्ने, केही उत्पादन नगर्ने, भएकालाई व्यवस्थापन नगर्ने, अनि सन्धिलाई दोष दिएर त भएन नि। सन्धि नै नगरिकन, तपाईँको चाहिँ माग नै नगइकन, कुरै नछिनिकन त बिहे हुन्न, होइन? बिहे नभने त सृष्टि चल्दैन। भनेपछि त्यतातिर तपाईँको चाहिँ त्यो सिस्टममा चाहिँ नसोच्ने। त्यो कुरालाई मैले हिजो गएर उहाँलाई भन्दा उहाँ मैले के भनेको छु भने अब सरोकारवाला निकाय, अब तपाईँहरू मात्रै हुनुहुन्न, त्यसमा यो चेम्बर पनि होला, एफएनसिसिआई पनि होला, र यहाँका उत्पादक पनि होला, कानुन व्यवसायी पनि होला, सबैलाई राखेर तपाईँहरू ओपन छलफल चलाउनुहोस्, ओपन छलफल चलाउनुहोस्। 20वटा प्रोडक्टलाई 200वटा पुर्याउने कि 40वटा पुर्याउने कि तपाईँहरू टेबलमा बस्नु। हाम्रा पक्षका मान्छेहरू, हाम्रो ब्युरोक्रेसीका र लिडरसिपका मान्छेहरू टेबलमा बसेर डायलग गर्ने डराउने, हाम्रो जुन डराएको त्रसित मानसिकता छ नि दक्षिणपट्टिको, त्यो भूतले सबैलाई च्यापेको छ के। अर्को देशसँग बस्दै गर्दा पनि त्यही भूतले च्यापेको डराएको मानसिकता राख्ने मान्छे दोस्ती गर्न यति खोजेको छ, यति राम्रो उसले चाहिँ माया ममता देखाइराखेको छ, तर हाम्रा चाहिँ त्रसित मानसिकता भएर डराएर उहाँहरू टेबलमा नबसेको कारणले, डायलग नगरेको कारणले, किनभने सन्धि सम्झौता भनेको त गिभ एन्ड टेक हो, होइन? उसले पनि दिन्छ हो। मानिलिउँ इन्डिया, चाइना र युरोपबाट हामीले कुनै पनि प्रोडक्ट ल्याएर नेपालमा खाइराखेका छौँ भने त्यही प्रोडक्ट बङ्गलादेशमा हुन्छ र राम्रो क्वालिटीको छ भने उसलाई त्यसमा सुविधा दिएर हामीले अर्कोमा सुविधा लिएर किन नखाने? आज हामी के गर्छौँ त, हामीलाई घुम्न जाने प्याकेज टुर आयो भने कहाँ जान्छौँ हामी? सबभन्दा पहिले ब्याङ्कक। किन जान्छौँ? त्यहाँ झिलिमिली युरोपियन स्ट्यान्डर्ड, होइन, युरोपको तछाड मछाड देख्न पाइन्छ नि त त्यहाँ त, ब्याङ्ककमा त। तर बङ्गलादेश त एउटा अनुशासित, हामी जस्तै अनुशासनमा रहेको, धर्ममा रहेको, सबै चिजले बाँधेको देश छ नि, त्यहाँ जान हामीलाई मन लाग्दैन नि त। किन भन्दाखेरि त फेसबुक र ट्विटरले, त्यसपछि गएर टिकटकले उचालेको छ नि त हामीलाई ब्याङ्कक सबभन्दा एक नम्बरमा जोडिन्छ नि त हाम्रो दिमागमा। तर तपाईँ हामी किन सोच्दैनौँ, होइन हामी बङ्गलादेश छौँ, नजिक छ, त्यहाँबाट हामी व्यापार गर्न सक्छौँ, त्यहाँबाट हामी केही कुरा सिक्न सक्छौँ, हामीले त्यहाँबाट धेरै कुराहरू लिएर आउन सक्छौँ, हामी किन सोच्दैनौँ त्यतातिर?
त्यो एङ्गलबाट किन जाँदैनौँ? र आज संसारमा घुम्ने मध्येमा चौथो नम्बरमा पर्छ बङ्गालीहरू। हामीलाई लाग्दो होला कि गरिब देश होला, सुनेको पनि छैन होला कतिले त, कतिलाई गएर सोध्ने होला, तर होइन, त्यहाँ छन्। तपाईँको गएको साल मात्रै 2000 भन्दा बढी त करोडपति जन्मे। करोडपति भनेको 1 करोड बोकेर बस्ने त करोडपति पक्कै हुँदैन, होइन? 1 करोड गोजीमा हालेर त करोडपति हुँदैन। जबकि त्यसरी त्यहाँ जन्म भइराखेको छ पैसावाला मान्छेहरूको भनेदेखि ती मान्छेलाई हामीले नेपाल किन नल्याउने? केही दिन अगाडि त्यहाँबाट मेरा राम्रा मान्छेहरू आउनुभएको थियो, पोखरा घुम्न जान्छु भन्नुभयो, पोखरा घुम्न जाँदाखेरि प्लेनमा नजाने भन्नुभयो। हेर्नुहोस्, उहाँहरू त घुम्न आएको नि, हामी जसलाई हामी नेपालीलाई हुन्थ्यो भने प्लेन चढ्नुपर्ने, उहाँहरूले बसमा जान्छु भन्नुहुन्छ। अब हेर्नुहोस्, बसमा लिएर जान मलाई आफैलाई लाज लाग्छ। किन लाज लाग्छ? मुङ्लिनको बाटो भत्काएको छ, कहिले बन्ने हो थाहा छैन, 10 घन्टाको यात्रा, म आफैलाई जिउ दुखेर हैरान हुन्छ, तर बाध्यता के गर्नुहुन्छ, सम्बन्ध साथीत्व भनेको फरक चिज हो। म गएँ यहाँबाट, 10 घन्टा लाग्यो। तपाईँको गइयो टुरिस्ट बसमा, हेर्नुहोस्, टुरिस्ट बस नाम मात्रैको टुरिस्ट बस कहाँ लगेर खाना खुवाउँछ हेर्नुहोस्, 15वटा 20वटा गाडी एकै ठाउँमा रोक्छ, जहाँ तपाईँको पिसाब फेर्ने ठाउँ छैन, टोइलेट छैन। हेर्नुहोस्, मैले त अझै भन्ने गरेको छु, सरी, मैले अझै भन्ने गरेको छु हाम्रा युवाहरूलाई, कतै हामी देशभरिका सम्पूर्ण ठाउँका टोइलेट पो पहिले देखाउने हो कि सबैलाई टोइलेट सफा गर भन्ने अभियान पो चलाउने हो कि हामी त्यतातिर पो लाग्ने हो कि भन्ने मलाई लाग्छ।